हो कि होइन?
यता फर्किनुहोस्, यता फर्किनुहोस्।
यतै।
अब तपाईँको आइतबारे थान यो भयो। ल, कतिवटा ढुङ्गा राख्नु भएको छ?
तिनवटा।
तिनवटा भनेपछि एउटा भाले पोथी पूजा गर्ने, बिचमा बार गर्ने एउटा, तिनवटा। तिनवटा भाले कता काट्नुहुन्छ?
भाले अब दाहिनेपट्टि।
दाहिने भन्नाले?
छेउपट्टि।
यता छेउपट्टि?
यता भाले, यहाँ पछि।
भाले यता काट्नु भएको छ। यो त कहाँ देब्रे पऱ्यो त आधा नि हाम्रो।
दाहिने हात कता पर्यो त्यता त्यो तरिकाले भाले होला, देब्रे हात र पोथी होला।
तपाईँले भाले कतातिर काट्नुहुन्छ अब? ल अझै अनुसन्धान गर्नु।
अब कतातिर?
मानौँ न अब यो बिचको ढुङ्गा भयो, यो बार भयो भन्छ। आइतबारेलाई बारेर मात्रै पूजा गर्नु, भाले पोथीको जुठो खाँदैन, रगत पार्नु भएन।
खाँदैन, भएन।
अब यहाँ एउटा ढुङ्गा, त्यहाँ उता ढुङ्गा एउटा, यहाँ एउटा
यहाँ एउटा ढुङ्गो, यो भालेलाई गर्ने, अनि यो पोथीलाई,
यो पोथीलाई गर्ने, यो भालेलाई गर्ने। यो दाहिने नै हो नि।
दाहिने र देब्रे त अब दाहिने नै पारेर गरेको छ गर्नु।
भनेपछि तपाईँले भाले उता पूजा गर्नु भएको छैन नि कतै?
गरेको छैन।
उता दाहिने हात पर्छ उता तपाईँको है?
यता गरेको छैन।
यतै गर्नु भएको छ, यतै गर्नु भएको छ। दुईटा ढुङ्गामा मात्रै गर्नु भएको छ आइतबारे।
आइतबारे।
ए, आइतबारेलाई जम्मा कतिवटा ढुङ्गा चाहिन्छ भने 5वटा ढुङ्गा चाहिन्छ। तपाईँहरू जस्तै बुढो पाकाले सिकाएको मलाई, मैले पनि जानेर आएको।
चाडाले
पाँचवटा, पाँचवटा बारसँग पाँचवटा भयो।
त्यो त त्यो शुद्ध त भयो।
पाँचवटा भयो।
पाँचवटा भयो।
पाँचवटा भयो। अब पाँचवटा भनेपछि चारवटामा तपाईँले दुईटामा भाले पोथी, एउटा एउटामा धुपबत्ती खुवाउनु भएको छ छैन?
खुवाएको छ।
खुवाइरहनु भएको छ होइन? ए ल ठिक छ। हो, तपाईँ पास भयो ल।
बाजे
पास हुन्छ कि अहिले फेल हुन्छ?
तपाईँहरू जस्तो बुढापाका पास भएन भने हामी त टिक्टिक हो नि।
कोही है कोही।
हाम्रो देब्रे हातको चाहिँ देउताको दाहिने हुन्छ, हो नि त? बुझ्नुभयो नि तपाईँले? तपाईँले दाहिनेतिरै, हाम्रो दाहिने हाततिरै दाहिने पर्छ भनेर भाले काट्नु भयो भने चाहिँ बिग्रिनु भयो, बिग्रियो खेला है। अब म यसरी बसिसकेपछि अब मेरो दाहिने यता पर्यो, तपाईँको देब्रे हाततिर पर्यो क्या दाहिने चाहिँ। हो, मेरो दाहिने देउता दाहिने भन्यो भने मेरो देब्रो पर्यो, त्यसरी देब्रो दाहिने बिग्रिन्छ। तपाईँले यता भाले दिनु भएको छ भने सही भयो।
हामी त म त जहिले पनि यतापट्टि दिन्छु त।
त्यसरी बिग्रेको। तपाईँ ल्याप्चे हान्दा कता घुमाउनुहुन्छ हात ल भन्नु? कागजमा त छुटेको छ देब्रे दाहिने।
यस्तो हुन्छ, यस्तो।
यसरी होइन, मैले त्यो त अहिले बुझी ल्याप्चे हानेर, तर सधैँ दिँदा आइतबारे तपाईँको भनेर मैले गरेर पनि फरक भयो।
बिग्रेकै त्यही हो।
हामीले के गर्छौँ, दुईटा ढुङ्गा मात्रै राखेर त्यो चाडा धुपसुप हामी फाल्टो दिँदैनौँ। बाबुहरूले गरेको देखेको त्यही हो, बाउ बुवाहरूले पनि बनाएको थान हो। यता सट्ट बस्दा अब भाले यतैपट्टि दाहिनेपट्टि होइन, पोथी यतैपट्टि।
तपाईँलाई थाहा छ आइतबारेमा कतिवटा देउता हुन्छ? आइतबारेमा कतिवटा देउता हुन्छ? हेलो, बुझ्नुभयो नि? तपाईँले कतिवटा देउता हुन्छ आइतबारेमा थाहा छ?
केही थाहा छैन के हो।
9वटा देउता हुन्छ आइतबारे। हेर्नु, आइतबारे बिग्रियो भने तपाईँको गोठ गृह, घर गृह, बालबच्चा सबै बुढी बच्चा सुकेरी बिग्रियो, टाकटुक बिग्रियो। आइतबारे भनेको सुकेरी भाग दिने हो। दसैँ तिहारमा त पूजा गर्दैन हाम्रो। आइतबारे बिग्रियो भने बुढीले पनि बच्चा ब्याइदिँदैन, तनाव हुन्छ। सुकेरी भाग हो क्या आइतबारे। हेर्नु, त्यो कारणले आइतबारे बिगार्नु मिल्दैन है। आइतबारेमा 9वटा देउता हुन्छ। 9वटा देउतालाई देब्रो दाहिने मिलाएर अब भाले भाले खाललाई, छोरा छोरा खाललाई यता हाम्रो देब्रे हाततिर सबलाई उसलाई दाहिने पारेर दिने। मानौ यो एउटा फोटो छ, उयो हनुमानको हात हेर्नु त दाहिने, यता हामीले हेर्दा यो दाहिने चाहिँ देब्रे छ हो, त्यतैतिर भाले पूजा हुन्छ। त्यसरी फर्किन्छ देउताको देब्रे दाहिने है। तपाईँले ल्याप्चे हान्दै थाहा छ तपाईँले दाहिने कता बटार्छ। त्यो कारणले देब्रे दाहिने मिलाउनु पर्छ। आइतबारेमा 9वटा देउता हुन्छ, 9वटा देउता मध्येमा एउटा बिग्रियो भने सिद्धियो।
अहिले कता कता बटाएर
ढुङ्गा नि नौवटै राख्नुपर्छ र?
ढुङ्गा 5वटा,
कता
बिचमा एउटा बार, दुईटा चाहिँ यता र उता, दुईटा दुईटा।
बाजेले कता बटाएर है।
यतापट्टि एउटा अनि उतापट्टि।
होइन, दुईटा दुईटा, बिचमा चाहिँ बार सहित 5वटा।
हो। अनि आइतबारेमा त सिस्टम हुन्छ नि, हरेक लगेर काङ्यो, चुरा, पोते, धाग्यो, खिर, रोटी, जाँड, रक्सी सबै चढ्छ। काठ, धनुदेखि लिएर फुर्के, ढुङ्ग्रो, पेरङ्गो सब चढ्छ। तर त्यति धेरै ठुलो विधान गर्नु मिल्दैन, किनभने भोलि हाम्रो ब्याकग्राउन्डको बालबच्चाले गर्नु सकेन भने झन् बिग्रिन्छ कि। सामान्य तरिकाले ट्याक्क भाउ बनाउने, यसो सकेको फुलपाती चढाउने, ल परमेश्वर भन्ने, बुझे बुझ्छ नबुझे कुखुरा भइहाल्छ बाजे, भक्कु खाने।
त्यही।
फर्किने चाहिँ पूर्व कि कता?
पूर्व।
पूर्व।
आइतबारे थान पूर्व फर्किनुपर्छ प्राय जस्तो। वृक्षको फेदभन्दा ओडार चाहिन्छ आइतबारेलाई। ओडारमै उत्पन्न ढुङ्गाबाट उत्पन्न भएको कारणले वृक्षभन्दा ओडार खुसी।
ओडारै ठिक।
ओम नमः गुरु नमः सत्य भगवान कोटि कोटि प्रणाम गरी ल्याएको भगवान सीमाको बाबा चेलीको जिउजु बत्तीसै नाउनारी हेरी कोरी बिचारी सही सत्य जै जोखना लिहाउनु हाई गुरु राजा गुरुले से ताला चेलीको जिउ जीवन चेली बाउ बत्तीस तन्त्र बत्तीस नम्बर बत्तीस अङ्ग बत्तीस नम्बर। हे गुरु राजा गुरु रानी चार किल्ला चार दिशा घर गृहदेखि सात टाढा वारी सात टाढा पारी सात खोला वारी सात खोला पारी सात सिमाना वारी 33 कोटी नागराजा नागरानी 33 कोटी देवी 33 कोटी ठाकुर सुरक्षा झाकुर सुरक्षा काली काली हे वन देवी हे वनवासी राजा वनवासी रानी। हे भगवान काम गरिरहेको हजुरको पाउ हजुरको शरण पुर्याउनु। हे गुरु कोटि कोटि नमः। साह्रै दुःख पुर्याउनु, साह्रै पीडा पुर्याउनु, साह्रै कष्ट, साह्रै सङ्कट पुर्याउनु, हजुरको पाउ शरण परिआएको छ। हे भगवान, सिमी भूमि देवी देवता कोही कसैले जग्गा पठाएको हामी नजान्ने भगवान भने हजुरलाई बुझ्ने भनेको हजुरलाई बुझ्ने भनेको हजुरलाई सत्यमाथि सत्य है चाली खोली। ओम नमः गुरु सत्य भगवान सत्य कोटि कोटि पाप लाग्नु है गुरु श्राप लाग्नु है सत्य भगवान नमः। हजुरको पाउ हजुरको सत्य। हो।
तिन बजी भाले बस्ने।
मेरो बाले होइन, दाजुकै होला।
ए ढाड गराउनु भने भाले बस्नु थाल्यो भने।
मेरो त कराएको छैन।
ग्यास्ट्रिक हो। आज यहाँ 12 आमा मेरो चाहिँ ग्यास्ट्रिक डरै भएको छ। ग्यास्ट्रिक चलेको छैन?
तिनजनाले खाना खाएन।
बिहानदेखि भेटेको छैन ग्यास्ट्रिक।
बिहान 8 बजे।
हामीले तताएर दिएको तातो पानी पनि खानुहुन्न तपाईँहरू?
खाइन्छ।
हो, तातो पानी खानुहुन्छ नि? खानु भने त टिप छ यहाँ तपाईँहरूलाई। हो, ल खान त भएन, कमसेकम तातो पानी चिया त
हुन्छ, त्यो त किन नहुनु त हो।
चिया सिया खानु, चिया बिस्कुटहरू खानु न।
12 बजे भयो, अब हुन्छ।
हुन्छ।
होइन, खानुपर्छ नि, खानुपर्छ।
यहीँ बस्दा बस्दा अहिले पाएको
भोलि बिहान ग्यास्ट्रिक चल्छ।
12 बजे कटेको त भोलिको दिन।
डर गरी।
होइन, खानुपर्छ। कुसे भाइ, जाऊ जाऊ, टक्क पानी तता, लाइन आएको छैन किक्लिम तता भन्नु भने अब उसमा त्यो ताप्केमा। चिया खाने कि तातो पानी खाने त?
ऊ तातो पानी खान्छ, म चिया खान्छु, त्यस्तो बेइमानी।
दुईजना त दुई थरी चाहियो।
त्यस्तो अनि
ग्यास्ट्रिक भनिदिन्छन् अनि तातो पानी मात्रै खाने।
पहिला भक्ला बल्ल पानी मैले एउटा गिलासमा हालिदिने, अनि अर्कोले चियापत्ती चिनी त्यसमा हालिदिने।
दुईजना अनि सँगै यसरी हिँडेर भान्सै नमिल्ने रहेछ। ओइ कान्छा, कान्छ न्युले फोन छ्याङ
ल ल ल।
भयो।
फोक्रेन जे आखेमा
यो फेरि अलिक जाडो महिनामा तातो पानी या तातो पानी त्यति खाने। औषधि खानु।
पाप खाबो मैले हेर्नु भए तपाईँलाई भन्दैछ, तपाईँले देब्रे दाहिने कहाँ कहाँ दिँदैछ भालेपछि हेर्नु। यहाँ तपाईँको जोहाना आइतबारे भन्दा जोहाना मैले अघि टाकटुक थाहा भइसक्यो तपाईँको आइतबारे बिग्रेको छ भने। आइतबारै आयो जोहाना हान्दा पनि।
खालि नहुने नहुने
भयो चाहिँ के भयो क्या आइतबारेलाई?
त के पुग्यो नि त
त्यो त भन्दैछ त त्यहाँ के पुगेन मिलेन।
बासेको भएन कि।
कि कुखुरा सानो आयो?
कुरै त्यो हो, कुरै
बासेको भएन होला, कुखुरा सानो भयो।
जोगानै
कुखुरै त हो भनेर सानो चढाइदिनु भयो।
गोटीलाई के नपुगेको।
त्यो ठ्याक्कै त्यो झिकिँदैन जोहानामा आयो।
मैले अघि भनेको तपाईँको घर गृहमा, तपाईँको घर गृहमा टाउको दुख्ने, टाउकै दुख्ने, टाउकै पोल्ने, घुँडै दुख्ने, खुट्टै दुख्ने, ढाडै पक्रिने, खुट्टै पोल्ने व्यथा चाहिँ किन भएको त भन्दाखेरि अब यहाँ हेर्नु
केले हो त?
केले भन्नु अब आइतबार र नाग रिसाएको छ। अघि तपाईँहरूको बाजे बाजे बोल्दा बोल्दै मैले पत्ता लगाएँ आइतबार नाग रिसाएको। मलाई त घरिघरि त यसो हेर्दा नि भन्छ हौ भाइ।
अनि आइतबारलाई के गर्नुपर्छ?
ठुल्ठुलो भए त चाहिएन हो।
के गर्नुपर्छ?
तपाईँलाई म भन्छु।
भनिदिन्छ।
नाग कसरी मान्दै हुनुहुन्छ?
नाग साग मान्दैन। हो साँच्ची।
मान्नु त मान्दै हुनुहुन्छ, के भयो क्या अलिकति खेल खतम।
के गर्यो अब त मान्यो, मानेको छैन के खतम।
नाग भनेर त हामीले मानेको।
साँच्ची
नाग मान्नु न, नाग मान्नु क्या, नाग बेसी त रिसायो क्या तपाईँहरूको। हो नाग रिसायो क्या तपाईँहरूको घरदेखि नाग थान पश्चिम दिशा देखाउँछ मलाई।
यसपालि त ढुक्क भयो होइन अब।
नाग साग उडाइदियो। लाली दिदी नाग उडाइदियो। फेला पर्यो उहाँ कताको झाँक्री।
अस्ति फेसबुकमा
ए बा नाग रिसायो क्या?
त्यति
नाग र आइतबार रिसायो क्या?
अनि अरू केही छैन?
अरू त केही छैन।
के के भन्छन् हौ धामीहरू?
केही देख्छ अब जे देख्ने
त्यो फेसबुकमा एउटा बुढो मान्छेले बाढकै उमेरको थियो।
तपाईँ पनि एक प्रकारको
तातो भात
खेतमा गएर कुखुरा जस्तो चढाउने थियो क्या।
तपाईँसँग त हेर्दा धेरैवटा मन्त्र देख्छु त म त।
खेतको के दिया हो?
नझुक्क्याउने।
भाले लिएर गएको एक जर्की पानी, एक बोलको चामल, धुपाती है। त्यहाँ हाल्यो एक जर्की पानी सिद्धियो, भाले मान्दै मानेन।
कता भाले
मान्दै मानेन भाले।
होइन रिसाउँछ।
त्यो के त्यो ताल परेको त्यो रेली देखाएको हो।
हजुर हजुर।
गरेको
के भयो रे दाजु?
हजुरबाले पूजा गरेको।
ए अँ।
एक जर्किन पानी सिद्धिसक्यो, त्यो भाले मान्दै मानेन।
त्यो त हो मान्दैन।
पूजा गर्नु मिल्दैन।
मान्दैन।
त्यो जुठो पऱ्यो।
त्यस्तो हो भने
जुठो सुठो पऱ्यो भने मान्दैन। खड्को सार्दा पनि तपाईँको मान्छेले पानी हाल्दा बोका पाटी फर्सिन्छ भन्छ नि, दुई गाग्री हालेर एकचोटि घरै टाकटुक दह पार्दै नफर्सेको एक ठाउँमा।
एक ठाउँमा।
अनिखेर त्यसलाई बाहिर झट्याएर अर्को भाले ल्याएर फेरि खड्को सारेको हाल्नु। त्यस्तो त हुन्छ अचम्म। मान्छे भन्छ पानी र चामल हाले चाहिँ यो गोटी फर्सिहाल्छ। के हो? सत्य छ क्या जेको पनि आफ्नो।
कोही नपत्याउनेलाई चाहिँ झन् पोको पाको पारेर खाएको।
उसलाई चाहिँ केही हुँदैन, हामी छोराछोरी र बुढीलाई चाहिँ हुन्छ नि।
हर्र गयो दबाई पसलमा, एन्टिबायोटिक औषधि दिन्छ।
हो, त्यस्तै अन्डालाई चाहिँ क्या पन्ध्र
अनि एन्टिबायोटिक दबाई खायो, त्यो एन्टिबायोटिक एक हप्तामा निको भयो।
अनि पछि त अर्को तिनचोटि ल्यायो।
ए दबाई एक हप्तामा फेरि आउनु भन्छ नि, त्यो सिद्धिने बित्तिकै आउनु भनेको कारण त्यो हो। सिद्धिने बित्तिकै आउनु भनेको किन दुखाइ त कम गर्नुपर्छ, फेरि खाएन भने त दुख्छ। अब कतिपय घरकै कुराले त्यो अताएको हुन्छ होइन।
सत्य भगवान कोटी कोटी प्रणाम गरिदिए। हजुरको पाउ हजुरको शरण परि आए भगवान, सत्यमाथि सत्य सेवा गर्नुपर्छ। किन यसरी दुःख भयो?
शिरखौली पकाएको पेट खमरा पनि बिग्रिन्छ, केही खाएको नपरी खनक्क फर्केर दबाई
बाल बच्चाको जीव जीवनमा किन यति धेरै हानि नोक्सान भयो भगवान? किन दुःख र पीर कष्ट सङ्कट हानि नोक्सान भयो? ए भगवान, ओम नमः गुरु सत्य माथि
ओछ्यान पऱ्यो कि जिउ चिला चिला गरेर भन्छ, जिउ चिला।
ओम नमः।
त्यो गर्दा पनि नपत्याएको, त्यो छोरीलाई भेटेपछि मात्रै थाहा भयो नि छोरीले।
जुत्ता त आज लफेटेको कि
हिँड्नुभयो तपाईँहरू चाहिँ?
होइन, जुत्ता बाहिर बाजेको चप्पल।
केही नमान्ने बाजे बजैको चिक जोखाने बुढा हाँस्न मात्रै जाने रहेछ।
त्यहाँ बेथा ट्याक्क टुङ्गो लाउनु पर्यो, अनेक अनेक भनेर होइन।
यो बुढो मान्छे है के अरे बेला बैसामा त ढङ्गिलो मान्छे होइन है। अहिले अलि कुद्थ्यो होला है, बजार छ एक राते कता हुन्थ्यो त बा बुढो मान्छे। पहिला बजार कति हिँड्नुहुन्थ्यो बा त?
हिँड्दैन हामी बजार, हाम्रो के को बजार लाग्छ, कहाँको बजार हुन्छ?
लहरे कि।
हेर्नु बा, अब यहाँ के भन्छ भने जोखानाले तपाईँको घर गृहबाट मान्नुपर्ने नाग देवी आइतबारे मानिएको छैन। नाग र आइतबारे देवी घर गृहबाट मान्नुपर्ने नमानेको कारणले गर्दाखेरि पशु चौपायामा हेर्नु, घर गृहमा हेर्नु, बालबच्चामा हेर्नु, तपाईँहरूको सबैतिर चार किल्ला हेर्नु, कहीँ पनि राम्रो छैन। कति दिन धामी लाउनुहुन्छ तपाईँ?
धामी के भएको लाउनु छैन, धामी छैन।
धामी त्यहाँ कति जान्छ भनिदिनु, म एक एक पत्ता लगाइदिन्छु।
खोइ
मलाई नाम सुद्धा नि थाहा छ त्यहाँको धामी। बाजे फेरि बजैले हेरेर हाँसिदिन्छ क्या मुसुक्कै।
हो साँच्चै भनेर छैन, धामी छैन क्या। ढ्याङ्ग्रो ठोकेर ढ्याङ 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 गर्ने छैन नि, त्यसो फोका।
यहाँ सुन्नु न, ढ्याङ्ग्रो ठोकेर धामी बन्ने होइन नि, ढ्याङ्ग्रो ठोकेर उफ्रेको भएमा झाँक्री हुँदैन नि, ज्ञान चाहिन्छ धामी बन्नु त।
खोइ कोही त त्यो त अब के चाहिन्छ,
तपाईँ आफै अब के भन्नु। हो तपाईँको घरेटी पनि राम्रो छैन, घरेटी पनि राम्रो छैन। घरेटी नयाँ कि पुरानो तपाईँ?
नयाँ हो, अलि परतिर थियो, अलि रोडको छेउमा ल्याएको,
कति वर्ष जति भयो सर्नु
3 वर्ष जति भयो।
घरेटी राम्रो छ। हो, खास गरेर गोठ हुने, गोठ चाहिँ ठिक हुने रहेछ, त्यहाँ भैँसी पालन गर्नु चाहिँ। लु
चौपायालाई चाहिँ राम्रै
चौपायालाई चाहिँ तपाईँहरू बस्ने घरेटी चौपायालाई चाहिँ राम्रो छ, मान्छेले। बा तपाईँको बाबुबाजे पुर्खाले के के मान्दै आउनु भएको थियो कता कता तपाईँ सम्झिँदै जानु त। नाग कहाँ मान्नुहुन्थ्यो, देवी कहाँ मान्नुहुन्थ्यो तपाईँहरूले है? आइतबारे त धेरै रिसाएको छ तपाईँले।
तपाईँको त धेरै घर क्रियैबाट मानी थानी गरी आउनुभएका देवी देउता रिसायो, नाग रिसायो, देवी रिसायो, आइतबारे रिसायो, अहिले गर्दै जाँदा भीमसिंह पनि निस्क्यो। थुप्रो एउटा मानी थानी रहेछ पहिला त तपाईँहरूको।
भीमसिंह त के मान्दैन थियौँ बाबुआमाले माने होइन। हाम्रो गोठामा सिद्ध नारायण त्यति हो गोठोको घराकुल।
नारायण भनेको चाहिँ के होला भन्नु त?
हामी गोठाको नारायणै भाले राख्छौँ।
नारायण भन्ने भीमसिंह होइन?
खोइ को त हामी त नारायणै भन्छौँ।
पाँच पण्डु भीमसिंह, नारायण भीमसिंह, सहदेव भीमसिंह, दोलखा भीमसिंह त छुट्टै हो। सहदेव भीमसिंह, नारायण भीमसिंह, यहाँ त के के भीमसिंह छ, धेरैवटा भीमसिंह।
नकुल भीमसिंह।
नकुल भीमसिंह, सकुल भीमसिंह, नारायण भीमसिंह, सहदेव भीमसिंह, पाँच पण्डु भीमसिंह, विष्णु पनि छ भीमसिंहमा, अनि बलि पनि छ। धेरैवटा, 100वटा क्रस भइसक्यो भीमसिंह। सक्ने भयो बाजेलाई, धेरैवटा बिग्रेको रहेछ गाँठी।
छैन मलाई डर।
अनि अघि तपाईँको बहिनीलाई हेर्दा हेर्दा सट्टै तपाईँ सरी, तपाईँ यहाँ बसेर हाँसिरहनु भएको थियो।
के त?
हाँ?
ठ्याक्कै त सरिहाल्यो।
लेप्कुइ लेप्ची।
पटक्कै निस्क्यो नि त।
को तपाईँ चाहिँ चिया खाने?
यता तातो पानी खाने, यता चिया खाने।
इटी मामदा चाहिँ खेबा गिलास नाङ बास पिन लेप्कुइ आखे चिया हुँदा।
हाम्रो ठाउँमा केटीहरू आए नि अस्ति नै त।
केटी भनेपछि म हेर्दै हेर्दै।
उल्का हेरेको।
आयो र त्यता छ।
थाहा छ मलाई, मेरै घरमा छेउमा छन् तिनीहरू।
केटीहरू होइनन्, अर्को त बुढी नै हुन्। बुहारीहरू हुन्।
हजुर।
केटीहरू नहुन् त बुहारीहरू हुन्।
ए।
अस्ति त्यो तिनजना आएको ग्रुप हो क्या?
हो, हो।
बाईहरू के के मान्नुपर्छ भनेकोहरू क्या?
तिनजना अनि दुईटा केटाकेटी।
उहाँ ठाकुर के अरे?
के त्यो बोली नआउने बच्चाहरू लिएर आएको क्या?
ती त उहाँ तलबाट लिएर आएको।
ती चाहिँ ती तिनटी ती एउटै दिदीबहिनी हुन्।
हो रहेछ।
हो, एउटै दिदीबहिनी।
है बाजे, यो घरेटीमा नबस्नु, यो घरेटी राम्रो छैन तपाईँको। सक्छ बुढा यो घरेटी त।
त्यहाँ रोडको छेउमा घर बनाएको छ अनेक अनेकको।
तपाईँले घरेटी हेराएरै बनाउनु भयो कि के भयो ल?
हेराएको नि।
कुन ज्योतिषले हेर्नुभयो यो घर?
त्यहीँ तलतिर हाम्रै दाजुभाइ एउटा ढुङ्गे टारे
म त ठोक्काइदिन्छु, बाजी राख्छु।
ठिकै छ, राम्रै छ, बना भने हो, साँच्ची नै।
घरेटी राम्रो
दाजुभाइ भने कन्याको पिलोमा छन् त।
होइन, घर घरै उहाँको घरेटी राम्रो छैन क्या।
नसकियोस् भन्न भन्ने।
कतिखेर चुङ्गे बोकेर हिँड्नु पायो भने त।
हो।
हेर्दै जानु होला बिस्तारै त्यो घरेटी।
तर त्यो मनमा पाप राख्नेको त पापै फल्छ।
होइन, त्यो हुन्छ त्यो हाम्रो घर छेउमा जेठोलाई पिँडालु साह्रै मनपर्ने, माइलोलाई फिटुली मनपर्ने। अब मैले गएर रोपिदिने, जेठोलाई चाहिँ खुवाउने, म त रोप्दा पनि रोप्दिनँ, खाँदा पनि खाँदिनँ भनेर जाँदा रोप्दैन।
तपाईँको त्यो एरियामा नाग र देवी चाहिँ कहाँ मान्नुहुन्थ्यो क्या पहिला? तपाईँले छोड्नु भएको कि नमान्नु भएको खास?
नगरी खाओस् भन्ने बढी हुन्छ।
सम्झिनु त।
एउटै दाजुभाइ।
आमा किरिया बसेको पैसा धरि त मागेर
आफूले चाहिँ जरा खोदालेर पल्टाइदिन्छ।
देवी त अब
कान्छो भाइले, कान्छो रक्सीले एकदम सिद्धिएको।
यिनै हुन्।
अब आमालाई यसैले पाले, आमा खाओस् भनेर छोडिदिएको।
देवी त यिनै हुन्।
त्यहाँबाट उसले त आफ्नो आमाको किरिया त गर्यो। त्यसमा पाँच दाजुभाइ आएर पनि गर्यो।
अन्त त हामी
गरिसकेपछि 13 दिनको 13-13 हजार रुपियाँ पैसा लिएर गयो। आमा किरिया बसेको।
के अरे?
यहाँ कति वर्ष भएर तपाईँहरूले
13 दिन उसले
छोड्नु भएको?
13 दिन बस्दा है, 13,000 दिनको
त्यो छोडेको परबाट मेरो पहिला घर यता सलेतिर हो, त्यताबाट गएको 20-22 वर्ष हो।
त्यो होइन, त्यो होइन।
त्यहाँबाट त्यो परतिरको घरबाट ओतिर आएको चाहिँ 3 वर्ष हो।
यहाँ यत्रो 20-22 वर्ष पछाडि त यसरी पिरी बस्दैन, दुःख दिई बस्दैन, उही नै हो कि यो। मलाई चाहिँ के भन्छ भने यस घर गृहबाट मानिथानी गरी गर्नुपर्ने नाग र देवी आइतबारे धेरै रिसाएको छ। मैले धेरै खोजेँ, यहाँ तपाईँहरूलाई शङ्का लाग्ने कुराहरू मैले खोजेँ तर भेटेन, छैन। तपाईँहरूलाई शङ्का लागेको कुरा
हामीलाई भन्दैन ऊ चाहिँ बिमारी भए
त्यही त, तपाईँहरूलाई शङ्का लागेको कुरा मैले खोजेँ, यहाँ खोजेँ तर छैन। यहाँ कोही कसैको लागु भागु कोही कसैले उठान गरेको छैन, छैन। यो के भन्छ भने आइतबारेलाई थानीमानी गर्नु, नाग र देवीलाई पूजा गर्नु भन्छ। तपाईँहरूको त्यहाँ जग्गा जमिनमा कहाँ पूजा गर्नुपर्ने के थियो? नाग र देवी गरिरहनु भएको छ छैन या त्यसरी छोडेको तपाईँहरूले?
त्यो नागलाई त
गरेको छैन।
नाग सँगसँगै देवी छ। तपाईँहरूलाई शङ्का कहाँनिर लाग्छ? नाग देवी त्यहाँ कहाँ छ?
एउटा पानी तातो पानी।
नाग र देवी भन्ने शङ्का त लाग्दैन
छ।
पहिलेकै घरतिर चाहिँ
पहिले बसेको ठाउँमा चाहिँ त्यहाँ कसैले भनेका थिए।
त्यही त, पहिला पहिला त्यही नै हो नि त बस्ने।
त्यही नै हो, त 3 वर्ष भयो सरेको।
सरेको पहिलाको पुरानो घर गृह घरेटी वरिपरि याद गर्नु त तपाईँहरूको त्यहाँ कहाँनिर थियो? नाग र देवीले पहिल्यैदेखि पिरिरहेछ क्या तपाईँहरूले, पहिल्यैदेखि। तपाईँहरूले मान्नै पर्छ, धेरै रिसाएको।
भइगयो, के गरी कसो गरी सिकाइदिनु।
नाग र देवी मान्नै पर्छ। तपाईँहरूले नयाँ बाली उठाउँदै जाँदा अहिलेसम्म चढाउने के कस्तो छ नाग देवीलाई त्यहाँ छ, नयाँ बाली खाने नाग देवी छ, यो कुरा ढुक्क हुनुहोस्।
नयाँ बाली खानलाई त अब आफूले जानेसम्म यसो गरेर
दिएको छैन। त्यो मकै अब नागदेवीलाई भनेर छुट्याएर चाहिँ दिएको छैन।
पिरो बेसी।
बेग्ला बेग्लै चाहिन्छ।
बेग्ला बेग्लै चाहिन्छ।
बेग्लै त चाहिन्छ।
नाग र देवी मिल्दैन नि त, छुट्टै छुट्टै पूजा गर्नु। नाग देवी भनेको बलिसम्म खानु तयार हुने चिज हो। रातो सिन्दुर, ध्वजा, त्रिशुल, घन्टी सब खान्छ, नागले शुद्धता खान्छ, त्यो भएर गाह्रो। अनि आइतबारे झन् रगतकै बलि खाने भइगयो।
होइन, अनि त्यसैले मात्रै हो त मलाई यो दुख पिर भएको।
तिनवटा चिजले मात्रै हो, नाग देवी आइतबारे।
होइन, देवी देउता रिसाएपछि अनि
एउटा सानो छेस्काले सिद्ध्याउँछ।
अनि घरका कुल?
घरका कुलको त खै केही दोषै आउँदैन। तपाईँहरूले कहाँ लगेर फ्याँक्नुभयो कि मान्नुभयो कि राख्नु भएको छ केही देख्दैन।
के भनेको
अनि अब न राम्रै गरी बसिरहेका भए त कहाँ देखिन्छ त नि?
अनि देखिँदै देखिँदैन।
देखिँदै देखिँदैन। कहाँ पूजा हुन्छ तपाईँहरूको घरमा?
हाम्रो त कोठा हुन्छ घरमा।
अनि दिवाली गर्नु भएको छैन?
दिवाली पनि थाल्यो, गर्न थालेको छ। हामीले धेरै भयो छोडेको थियौँ।
मिसिनु भयो अहिले?
अहिले 3 वर्ष 4 वर्ष हो मिसियो।
अब
त्यही भएर चाहिँ नदेख्नु।
बिग्रियो भने देख्ने त हो नि।
कुलको देउता ठिक छ क्या? तपाईँ मान्नुहोस् कि कुलको देउता ठिक छ, लागु भएको छैन। कुलको देउताले पिरेको छैन, लागु भएको कोही कसैले उठानी छैन।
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 यसलाई चाहिँ
मानौँ कि यहाँ मात्रै के आयो भन्ने कुरा, तपाईँहरूको यहाँ जग्गा जमिन 4 किल्लामा अर्काको जग्गा जमिनको देवी देउताले पिर्छ त बा? तपाईँ विचार गर्नु त पिर्दैन नि। जब तपाईँले त्यहाँ अन्ना बाली धान मकै कोदो के के लाउनुहुन्छ, तपाईँको त्यहाँ पानी कुवा पँधेरो 4 किल्ला घर किल्लामा तपाईँको एरिया पर्ने, तपाईँले मान्नुपर्ने तपाईँको एरियाको चाहिँ नाग र देवी तपाईँले पुज्नु भएको छैन। सोध्नु होला त्यहाँको पुरानो मान्छेलाई।
त्यो होइन, पुरानो मान्छेलाई भन्दा पनि त्यो तिमीलाई है यो चाहिँ भनेर मैले गरेर गरेको छैन, त्यो भएकै कुरो भन्दैछु नि म अघिदेखि।
अनिखेर त्यहाँका नाग र देवी रिसाएको छ। अनिखेर अर्को कुरा आइतबारेलाई चाहिँ
के के अनि मिलेन आइतबार?
मिलेन आइतबारेलाई।
के के चाहिन्छ?
अन्तर छिन्तर भयो।
लु त सिकाइदिनु।
आइतबारेको नाम के के छ ल भन्नु त तपाईँले। अब बुढा
आमा त के त्यही आइतबारे भनौँ के नाम नसाम त्यति हो।
परमेश्वर पनि पानी भइरहेको
परमेश्वरी भनौँ, पानी हालिदियो।
त्यसरी हुँदैन।
अनि कसरी के
म नामै जान्नेलाई त बटाएर यहाँ लोथेला छ घरिघरि, तपाईँहरूले त झन् मार्ने नै। यो पाराले त हात खुट्टा पक्रेर मान्छे त हिँड्नै दिँदैन, गाह्रो हुन्छ। त्यो आइतबारे नाग र देवीलाई पुज्नुपर्छ, मान्नैपर्छ।
आइतबारे मिलेन।
मिलेन। पूजा गरेको ठिक छ, तपाईँको भनाइ अनुसार नै भाले यता पूजा गर्नु भएको छ भने मिल्यो।
त त्यही त म भन्दैछु।
पोथी उता पूजा गर्नु भएको छ भने मिल्यो।
मिल्यो।
र उता एक ठाउँ र यता एक ठाउँ ढुङ्गा राखेर धुप हाल्नु भएको छ भने मिल्यो।
यति मात्रै हो,
दुईटा मात्रै।
अब यो भालेपट्टिलाई भइगयो, अनिखेरि यतापट्टि त्यति।
त्यसरी हुँदैन, अर्को पनि छ।
यता भालेपट्टि पनि चाहियो।
छ, छ। भालेको रखवारी खोइ त अगुवा पछाडि। तपाईँ विचार गरौँ न, हाम्रो फलाना बाउ, फलाना हजुरबाउ, फलाना पिता बाउ, आयो छोरो, आयो नाति, आयो बुहारी जस्तै हो तिनीहरू, त्यस्तो भन्छ।
त्यतिले
खोइ कुइ बा भयो लेप खोइ खोइ
ऊ बा
उता ल्याएर राखियो।
खोइ
खेलाउँदैछ धेरै तातो होला त्यो स्टिल किन खाँदैन।
ए
सेलाइसक्यो यो त।
अनि त्यति हो।
त्यति
पूजाहरू।